नेपालीहरूको लागि एउटा स्पेसल डे हो जस्तो। हाम्रो गाउँघरमा चाहिँ रामनवमीको अवसरमा चौखोला मेला लाग्ने गर्दछ। उहाँ चाहिँ आजको हाम्रो पुजारी बाहुनी हुनुहुँदो रहेछ।
पैसा दिन्छ कि भनेर।
पूजा गरेर अरू गाउँतिरको मान्छेहरू पनि फर्किँदै, मान्छेहरूको चाहिँ भिड नै छ कि क्यारे। बिस्तारै लाइन लागेर यो भर्याङ चढ्नुभन्दा अगाडि चाहिँ जुत्ता चप्पलहरू चाहिँ तलै फुकाएर, हरेक धार्मिक स्थल एकदमै पवित्र, मान्छे मात्र नभएर आत्मा पनि एकदमै सफा हुनुपर्छ भन्ने पूजा गर्ने स्टेप स्टेप छ कि। सपनेश्वर मन्दिरको बनावट चाहिँ यस्तो छ, अलिक फरक छ कि। पुरेत बाजे त्रिशूल राखिएको छ अनि शिवको पूजा गरिन्छ, पार्वतीको, गणेशको पूजा। अझै विशेष चाहिँ यो झरनाले बनाएको छ। कस्तो मजाले पूजा गर्नुभएको कि मागेको कुरा पनि हुन्छ होला। सोल्टीहरूले रिङ थाप्नु भएको रहेछ। एउटै सामान पनि छोप्नु, चटपटे बनाउने साउनी चाहिँ उहाँ नै हो, मिठै बनाउनु हुँदो रहेछ। अहिले भने बजार एकदमै भव्य रूपमा लागिरहेको छ, मान्छेहरू निकै नै। हेलो एभ्रिवान, आशा छ हजुरहरू सबैजना ठिकै हुनुहुन्छ र म पनि आजसम्म ठिकै छु भन्नुपर्छ। सो आज 2081 साल चैत्र महिनाको 24 गते सन्डे हो कि क्यारे, र अहिले चाहिँ मर्निङ टाइम बिहानको करिब 10 बजे होला। र आज हामी नेपालीहरूको लागि एउटा स्पेसल डे हो जस्तो लाग्छ मलाई। आज रामनवमी र यो रामनवमीको स्पेसियालिटी अथवा यसको खास विशेषता चाहिँ के हो मलाई त्यति धेरै थाहा छैन। तर हाम्रो गाउँठाउँ, हाम्रो गाउँघरमा चाहिँ यो रामनवमीको अवसरमा चौखोला मेला लाग्ने गर्दछ। हाम्रो चौखोला मेला वर्षमा 3 चोटि मेला लाग्ने गर्दछ, बाला चतुर्दशी, शिवरात्रि अनि यसै रामनवमीमा। सो आज रामनवमी स्पेसल हाम्रो गाउँमा चाहिँ एउटा स्थानीय मेला लागिरहेको छ। सो हामी त्यतैतिर लाग्दैछौँ। सो welcome छ हजुरहरू सबैजनालाई आजको मेरो रामनवमी स्पेसल चौखोला मेला भ्लगमा। सो हामी घरबाट हिँडेको चाहिँ भर्खर भर्खरै हो। अघि अघि छन् मेरो ब्रदर, मेरो साथी, र हाम्रो गाउँ यतापट्टि पर्छ। अहिले चाहिँ हामी हिँड्दै हिँड्दै यो दलस्कु भन्ने भिर, यतातिर भिरै भिर छ कि, अनि बिचमा बाटो छ। सो यसलाई भिर नै भन्नु पर्ला। यो भिरै भिरको बाटो हिँड्दैछौँ, तर हामी गाउँलेहरूको लागि चाहिँ यत्तिको बाटो एकदमै सहज अनि सजिलो बाटो हो। हामी यत्तिको बाटोमा सहजै हिँड्न सक्छौँ। सो चौखोला मेला लागिरहेको ठाउँतर्फ जाने सिधा बाटो चाहिँ हाम्रो गाउँ ओह्रालो हुँदै सिधा बाटो पनि छ, तर हामी चाहिँ अर्कै बाटो आउँदैछौँ। यसरी घुम्दै घुम्दै हाम्रो यो अर्कै बाटो हिँड्नुको उद्देश्य चाहिँ के भने हाम्रो चौखोला मेला चाहिँ हाम्रो एउटा मन्दिर छ, देउता थान छ, सपनेश्वर मन्दिर। यसै सपनेश्वर मन्दिरको नाममा, यसै देउता थानको नाममा मेला लाग्ने गर्दछ। सो आज चाहिँ हामी त्यो सपनेश्वर मन्दिर, त्यो देउता थानलाई पनि दर्शन गरौँ अनि बजारमा झरेर रमाइलो गरौँ भन्ने विचारले हिँड्दैछौँ, जाँदैछौँ। हल्का भिरै भिर अनि जङ्गलै जङ्गलको बाटो हिँड्दैछौँ। र यो चाहिँ हाम्रो सपनेश्वर मन्दिरतिर जाने मूल बाटो पनि हो। तलबाट जाँदाखेरि हामी चौखोला मेला सिधै पुगिन्छ, तर मन्दिरतिर जानलाई चाहिँ उकाली निस्कनुपर्छ। सो यताबाट चाहिँ डाइरेक्ट हामी मन्दिर पुग्नेछौँ, दर्शन गर्नेछौँ, पूजा गरेर टिका लगाएर हामी सिधै मेलातिर झर्न सजिलो हुन्छ भनेर पनि हामी यो बाटोबाट आएको। एउटा ठुलो भिर, यहाँ ठुलो पहाडा पनि छ अनि यही पहाडको फिटबाट एउटा बाटो छ, त्यही बाटो हुँदै हामी जानेछौँ। र यो पहाडालाई चाहिँ मभिरको पहाडा भन्छ। मभिर भनेको एउटा जङ्गल, एउटा एरियाको नाम। त्यो ठुलो पहाडको तल फेदबाट बनेको बाटोबाट हिँडिरहेको छौँ। यतातिर चाहिँ यो पहाडतिर घोरल मृगहरू चाहिँ एकदमै धेरै पाइन्छ कि, अनि हिँड्दा हिँड्दै कहिलेकाहीँ ढुङ्गाहरू पनि लडाउँदो रहेछ। सो त्यसबाट पनि जोगिएर हिँड्नुपर्ने हुन्छ। बाटोहरू पनि अप्ठ्यारो अप्ठ्यारै छ क्या। हुन त हामी गाउँलेहरू हिँडिराख्ने बाटो हो, त्यति धेरै अप्ठ्यारो पनि लाग्दैन, तर पनि कहिलेकाहीँ जे पनि हुनसक्छ, जोगिएर हिँड्नुपर्छ जस्तो लाग्छ। हिँड्दै हिँड्दै यो बिसारू भन्ने भिरतिर आइपुग्न लाग्यो। यो बाटो तल माथि चाहिँ पुरै भर्खर भर्खरै हिजो अस्ति डढेलो लागेको रहेछ। लागेको रहेछ भन्दा पनि यतातिर डढेलो लागेको हामीले गाउँबाटै देखेको पनि, अब कसले लगाउनु भयो त्यति धेरै थाहा त छैन।
लाग्छ हाम्रै गाउँहरूको मान्छेहरूले लगाउनु भएको हो। अनि यो डढेलो लाउनुको एउटा फाइदा पनि छ, बेफाइदा पनि छ। जङ्गलतिर एकदमै धेरै घारीहरू छ, जङ्गलहरू धेरै घारी भएपछि बाघहरू आएर बस्ने अनि वस्तुभाउहरूलाई मार्ने, खाइदिने। डढेलो लगाएपछि घारीहरू डढ्छ, खुल्ला खुल्ला हुन्छ। जङ्गली जीवजन्तुहरू बाघहरू अलिक टाढा टाढा भाग्छ होला। तर डढेलो लगाएपछि अर्को बेफाइदा चाहिँ पुरै जङ्गल नै सखाप हुन्छ कि डढेलो लगाइसकेपछि जङ्गल हरियो हुँदा हुँदै कुरूप देखिन थाल्छ, उजाड उजाड। गाउँघरमा मान्छेहरू बिस्तारै कम कम हुँदै जाँदाखेरि वस्तुभाउहरू पालेर बस्ने मान्छेहरूलाई चरनको लागि यस्तो जङ्गलतिर ल्याइयो भने बाघहरूको डर हुने, यताउता वारिपारि बाघले बाख्रा मारिदियो अरे, बाछा मारिदियो अरे, गाई मारिदियो अरे, भैँसीको पाडा मारिदिएछ भनेको सुन्दाखेरि चाहिँ डर पनि लाग्छ। अहिले चाहिँ बिस्तारै हामी ओह्रालो बाटो झर्दैछौँ। हामी अब देउता थान त्यो सपनेश्वर मन्दिर पुग्नै लागेको छ। र सपनेश्वर मन्दिर चाहिँ देख्न सक्नुहुन्छ, यो पारिपट्टि चाहिँ पुरै पहाडै पहाड, यस्तो ढुङ्गै ढुङ्गा, ओढारै ओढार। अनि यही भित्र यो खोजभित्र अलिकति अनौठो अनि फरक ठाउँभित्र रहस्यमय तरिकाले नै त्यो ठाउँ यो मन्दिर चाहिँ बनेको छ। र हामी चाहिँ मन्दिर छेउ नै आइसक्यो। मन्दिरमा दर्शन गर्ने, पूजाआजा गर्ने टाढो टाढो गाउँदेखि आउनुभएको महानुभावहरू हुनुहुँदो रहेछ। हात खुट्टा मुखहरू धुँदै गरेको देखिन्छ। देउता थान दर्शन गर्न, पूजाआजा गर्नको लागि मान्छेहरू चाहिँ धेरै नै आउनुभएको रहेछ। हाम्रै चिनजानकै मान्छेहरू, माइजूहरू, छिचिमहरू, भाउजूहरू अनि पिपीहरू पूजाआजा गरेर फर्किनु लाग्नु भएको रहेछ।
म चाहिँ बाहुनी।
उहाँ चाहिँ हाम्रो गाउँको आशा राई, उहाँ चाहिँ आजको हाम्रो पुजारी बाहुनी हुनुहुँदो रहेछ। टिका लगाइदिन्छु आऊ भन्दै हुनुहुन्छ।
पुजारी बाहुनी पैसा दिन्छौ कि भनेर।
पूजा गरेर अरू गाउँतिरको मान्छेहरू पनि फर्किँदै हुनुहुँदो रहेछ। यसो हेर्दाखेरि आज पूजा गर्ने, दर्शन गर्ने मान्छेहरूको चाहिँ भिड नै छ कि क्यारे। हाम्रो पनि पालो आउँछ होला बिस्तारै। देउता थान हो, आलु पालु त गर्नैपर्छ। पारी चाहिँ हाम्रो आफ्नै माइजू पनि आउनुभएको रहेछ। माउलो गाउँदेखि पनि दर्शन गर्नुको लागि आउनुभएको रहेछ। माइजूलाई एकचोटि ढोक्नु चाहिँ पर्ला। बिस्तारै पूजा गर्ने स्थानतिर हाम्रो माइजू, भाउजू, भाइ बहिनीहरू, पिपीहरू लाइन लागेर भर्याङ चढ्दै हुनुहुन्छ। र अब हामी पनि उहाँहरू सँगसँगै पछि पछि पूजा गर्नको लागि, टिकासिका लगाउन, दर्शन गर्नको लागि। र हरेक देउता थानमा सायद यस्तै यस्तै हुन्छ होला होइन। यो भर्याङ चढ्नुभन्दा अगाडि चाहिँ जुत्ता चप्पलहरू चाहिँ यो भर्याङभन्दा तलै फुकाएर चढ्नुपर्ने हुन्छ। हरेक धार्मिक स्थल एकदमै पवित्र हुन्छ, चोखो हुनुपर्छ। मान्छे मात्र नभएर आत्मा पनि एकदमै सफा हुनुपर्छ भन्ने मान्यता रहँदो रहेछ, रहन्छ यहाँ पनि। र यो नियमलाई हामीले पनि पालना गर्नैपर्छ। सो हामी पनि खाली खुट्टै यो भर्याङतिर प्रवेश गर्दैछौँ। ल टक्कसँगले भर्याङ चढ्यो है त। हाम्रो सानो हलेसी सपनेश्वर मन्दिर, सपनेश्वर देउता थान। पूजा गर्न आउने, फर्किने, आवत जावत गर्ने मान्छेहरू चाहिँ धेरै नै हुनुहुन्छ। बिस्तारै पूजा गर्ने समय चाहिँ टाइम धेरै नै गइसकेको हो र पनि मान्छेहरू चाहिँ भिड हुनुहुँदो रहेछ कि। यहाँ पूजा गर्ने, अक्षतापाती धुपहरू चढाउने ठाउँ चाहिँ स्टेप स्टेप छ कि। एउटा त्यहाँ भयो एक स्टेप यहाँ, त्यसपछि यहाँ, फेरि यहाँ, त्योभन्दा माथि पनि छ। हरेक स्टेपमा मान्छेहरू चाहिँ भिड नै हुनुहुन्छ। हाम्रो सपनेश्वर मन्दिर, हाम्रो सानो हलेसीको देउता थान यही हो। त्यो खास विशेष नलाग्ला, यहाँको बनावट चाहिँ यस्तो छ, पुरै ओढारले छोपेको छ। अनि यहाँको यो चट्टानहरू पनि अलिक फरक छ कि। जे होस् हाम्रो लागि चाहिँ एकदमै विशेष ठाउँ हो यो, एकदमै पवित्र धार्मिक स्थल। सबैजना मान्छेहरू पूजाआजा गर्दै हुनुहुन्छ। हाम्रो पुरेत बाजे, हाम्रो गोविन्द मामा पूजा गर्ने, टिका सिका लगाइदिने उहाँले गर्नुहुन्छ। र यो देखिराखेको यो त्रिशूल राखिएको छ। अनि यहाँ देउताहरू। यहाँ चाहिँ शिवको पूजा गरिन्छ अरे, त्यहाँनिर चाहिँ पार्वतीको, अनि माथि चाहिँ गणेशको पूजा गरिन्छ अरे। यो कुराहरू अब बिस्तारै भर्खर भर्खरै थाहा हुँदैछ। अनि पूजा गर्ने मान्छेहरूको भिड ठिक ठिकै छ। अनि यता घन्टीहरू झुन्डाइएको छ, ठुलो घन्टी पनि छ। यो चाहिँ एकदमै ठुलो घन्टी छ के। सो अनि ठुलो घन्टीसँगै अरू पुरानो सानो सानो घन्टीहरू पनि छ। अनि यसरी यो ध्वजाहरू पनि टाँगिएको छ। अनि यो देउता थानलाई अझै विशेष चाहिँ यो झरनाले बनाएको छ। यो चाहिँ हाम्रो चौखोलाको सबैभन्दा अग्लो अनि ठुलो झरना, जेठा झरना। हामी चाहिँ जेठा छ्याङ्गा भन्छौँ। एकदमै अग्लो छ अनि निकै सुन्दर पनि। चैतको महिना पानी अलिक सानै भएको कारण यो झरना त्यति विशेष चाहिँ देखिएन। त्यहाँनिर दुईटा इन्द्रेणी पनि लागिराखेको रहेछ। वाउ, यस्तो ओडार पनि छ कि यहाँ चाहिँ अनौठै छ यो ठाउँ। यो ठाउँलाई सानो हलेसी पनि भनिन्छ हामी गाउँलेहरूले चाहिँ। निकै अप्ठ्यारो ठाउँमा पनि थियो। सो यहाँ आउन जान पूजाआजा गर्न सहज होस्, सजिलो होस् भन्नको लागि पिल्लरहरू ठहराइएको छ। यसरी बारहरू पनि बारिएको छ, फलामहरू सिमेन्ट रडहरूको प्रयोग गरेर। ठिकै छ हाम्रो स्थानीय मन्दिर। कस्तो मजाले पूजा गर्नुभएको के। यसरी मागेको वर चाहिँ पुरा पनि हुन्छ होला के। हामी त पूजा गर्न पनि जान्दैनौँ।
नमामि शङ्कर भजामि भोले, नमामि शङ्कर भजामि भोले, हर हर शङ्कर शिव शरण।
लाइनमा मान्छेहरू पूजा गरिराख्नु भएको छ। हामी पनि पूजा गरौँ भनेर पर्खेको। यो हातमा अलिअलि पाती अक्षताहरू दिउँ भनेर कस्तो भिड लाग्यो के यहाँनिर मान्छेहरूको। सो मन्दिरको दर्शन गरियो, अलिअलि पूजासुजा पनि गरियो। अनि अब चाहिँ हामी बिस्तारै मेला लागेको ठाउँतर्फ हिँडेको। यसपालि चौखोला बजार, चौखोला मेला अनि हाम्रो सपनेश्वर मन्दिरको दर्शन गर्नको लागि मान्छेहरू गाडीमा पनि आउनुभएछ। मेला लागिरहेको ठाउँमा आइपुग्यो। हामी मेलातर्फ प्रवेश गर्नेछौँ। अलिकति परतिर मोटरसाइकलहरूको लाइन पनि देखिन्छ। मोटरसाइकलहरू टन्नै आएको रहेछ, भनेपछि मान्छेहरू पनि टन्नै आउनुभएको छ जस्तो देखिँदैछ। चौखोला मेलाको भिड, मान्छेहरू धेरै नै आइसक्नु भएछ हौ मेलामा। बजार भर्न आउनुहुने मान्छेहरू, उतापट्टि होटल पसल पुरै डाइसै डाइस देखिन्छ। जे होस् आजको मेला भव्य रूपमै लागिरहेको रहेछ भन्नुपर्छ। सो बजारमा मान्छेहरू चाहिँ निकै धेरै नै देखिन्छ। एक जति बज्न लागिसक्यो दिनको, अब यो मध्य दिन पनि हो। पसल पनि लहरै अनि होटलहरू पनि धेरैवटै छ आज चाहिँ। यो ठाउँ पहिले अर्कै थियो, अहिले यसलाई खारेर अनि रोड पनि यो कुनाबाट गएको छ। मान्छेहरू आवत जावत गर्नलाई पनि निकै सजिलो भएको छ। त्यसै कारणले पनि निकै टाढो टाढोदेखि पनि मान्छेहरू आउनुभएको छ कि। बागशिला, राखा, ऐसिलो खर्क, पारा, बादल, ऐसिलो खर्क, बेप्ला, माक्पा त अलि नजिकै भयो, त्यो हाम्रै बजार हो। होटलमा परिकारहरू चाहिँ यस्तो मिठो मिठो पाक्दै रहेछ कि। अनि मोटरसाइकलहरू चाहिँ यति धेरै आएको रहेछ कि 3 6 9 10, यतापट्टि 10वटा, उतापट्टि 8 9वटा जस्तो देखिएको थियो। अनि एउटा गाडी पनि सुमो, मान्छेहरू टाढो टाढोदेखि पनि गाडी चढेर पनि आउनुभएको छ यहाँ मेलामा रमाइलो गर्नको लागि। अघि एउटा थियो सुमो, अहिले दुईवटा भएछ। ला छैन, अब खाजा खाने।
मान्छेहरू पनि बढ्दै हुनुहुन्छ बजारमा, नयाँ नौलो नयाँ नयाँ ठाउँबाट जे होस् आउँदै हुनुहुन्छ मान्छेहरू चाहिँ बजारतर्फ। पहिले नआउनु हुने मान्छेहरू पनि आइराखेको देखिन्छ कि बजारमा। अनि यहाँनिर चाहिँ हाम्रो पारा गाउँदेखि आएर सोल्टीहरूले रिङ थाप्नु भएको रहेछ। यो चाहिँ रिङ हो, यसको गेमको बारेमा हजुरहरूलाई थाहा नै होला। सामानहरू छ, रिङले हान्दाखेरि छोपियो भने सामान लान पाइन्छ अथवा त्यो सामान बराबरको मूल्य पैसा पनि लान पाइन्छ। सो हामीलाई चाहिँ भोक लागेर चटपटे खाइँदैछ। चटपटे बनाउने सामने चाहिँ उहाँ नै हो, चटपटे बनाउँदै हुनुहुन्छ, मिठै बनाउनु हुँदो रहेछ। चटपटे रिङ हान्दै हुनुहुन्छ हाम्रो। हाम्रो चिनजानकै दाइ हो, शिखर दाइले रिङ हान्दै हुनुहुन्छ। पुजी हाम्रो भाउजू पनि मोमो बनाउँदै हुनुहुन्छ। उहाँहरू चाहिँ आजको यो होटलको साउनीहरू। हाम्रो ननले जाँड उगाउँदै गरेको देखिन्छ। अहिले भने बजार एकदमै भव्य रूपमा लागिरहेको छ। मान्छेहरू निकै नै जम्मा हुनुभएको छ। सबैजना आफ्नो आफ्नो तरिकाले रमाइरहेको, कसै डाइस खेलेर, कसै रिङ खेलेर, कसै खाजा खाएर, कसै चिसो तातो। बजार धेरै जसो डाइसले भरिएको छ अनि धेरै मान्छेहरू डाइसमै झुमिराख्नु भएको छ। र यो चाहिँ हाम्रो बोर्ड हो, यहाँ पनि मान्छेहरू खेल्दै हुनुहुन्छ, रमाएर मेला मनाइराख्नु भएको छ।